हेलो साथीहरू, नमस्कार। आज चाहिँ म हजुरहरूलाई लसुन अदुवा र खोर्सानीको अचार बनाएर देखाउन सक्छु। अचार पनि भन्न सकिन्छ, यसलाई जेमा हालेर पनि युज गर्न सकिन्छ। मोमो बनाउँदाखेरि मोमोको किमामा, पराठा बनाउँदाखेरि घरमा अनि अन्य चिजहरू अचारहरूमा पनि यो मिक्स गरेर खान सक्छ र अचारको रूपमा पनि यसलाई हामीले मजाले खान सकिन्छ। यो बनाउनको लागि चाहिँ एकदमै छिटो अनि एकदमै मिठो बन्ने अचारको रेसिपी भनौँ या जे भन्दा पनि हुन्छ है, यसलाई चाहिँ जे भन्दा पनि हुन्छ। मैले चाहिँ मजाले हरियो खोर्सानीहरू थियो मसँग, हरियो खोर्सानी मजाले काटिवरिकन राखेँ, धोइवरी सुकाएर राखेँ। त्यसै गरी अदुवा पनि राखेँ। अदुवा लसुनलाई मजाले लोकल अदुवा लोकल लसुन छोडाइवरिकन राखेँ। अनि त्यसै गरी मसला ठिक पारेँ। मसलाको लागि थोरै सुप, मेथी, जिरा अनि त्यसपछि तोरी, सर्स्यौँ जे भए पनि त्यसलाई मजाले हल्का रोस्ट गर्ने। रोस्ट गरिसकेर त्यसलाई मजाले ग्राइन्डरमा ग्राइन्ड गर्ने। मैले एउटा भाँडामा खनाइ पनि सकेँ। अनि त्यसै गरी अब हरियो खोर्सानीलाई हल्का आफूलाई जस्तो खस्रो मसिनो या सिँगै जस्तो रूपमा मनपर्छ त्यसो गर्ने। मलाई चाहिँ हल्का मसिनो मनपर्ने भएको कारणले मैले मसिनै गरी ग्राइन्ड गरेँ। यसलाई चाहिँ मसिनो गरी ग्राइन्ड गरेँ। ग्राइन्ड गरिवरिकन यसलाई यत्तिको भएपछि हेर्नुहोस् त, यत्तिको भइसकेपछि चाहिँ मैले यसलाई निकालेर खनाएँ। त्यही मसला खनाएको भाँडामा खनाएँ। खनाइसकिसकेपछि बाँकी रहेको सामग्रीहरूलाई पनि मैले यसै गरी नै बिस्तारै बिस्तारै पिनेँ, बिस्तारै बिस्तारै ग्राइन्ड गरेँ। अनि हरियो खोर्सानी, लसुन अदुवाको पेस्ट, लसुन अदुवा मजाले सबै थोकलाई मैले हालेँ। हालेर फेरि यसरी नै मिक्सचर रेडी गरिवरिकन मजाले यसलाई चाहिँ मैले यसरी यतिको हुने गरी पिनिवरिकन खनाएँ त्यही भाँडामा। खनाइसकेपछि हेर्दै जानुहोस्, हरियो खोर्सानी पिन्दैछु म चाहिँ। अनि यतिको भइसकेपछि मैले हेर्नुहोस् त खोर्सानी पिनिवरिकन खनाइसकेँ। अब लसुन हाल्दैछु। लसुनलाई पनि त्यसै गरी ठिक्कको, अब कस्तो मसिनो मनपर्छ कि अब धेरै मसिनो मनपर्छ कि अब ठिक्कको मनपर्छ कि, कसैलाई त चक्कुले काटेर राखेको पनि मनपर्छ, तर यो सबै थोकमा युज गर्ने भएको भएर मेरो विचारमा चाहिँ मसिनै बनाएर अनि त्यसपछि यसलाई हालेको राम्रो, ठिक्कको है, न मसिनो न ठुलो, ठिक्कको भन्न मिल्ने गरी ग्राइन्ड गरी लसुनलाई पनि गरिवरिकन ग्राइन्ड गरेर खनाएँ। खनाइसकेपछि अब बाँकी पालो भनेको अदुवाको। अदुवालाई पनि राम्रो गरी धोई सफा गरिवरी सुकाएर राखेको। सो मजाले यसलाई कतिको मनपर्छ त्यतिको हुने। मेरोमा चाहिँ एकैचोटिमा ग्राइन्ड भएन, त्यही भएर मैले चाहिँ दुईचोटि लगाएर यसलाई ग्राइन्ड गरेँ। सुरुको माथि माथि भएको जतिलाई मसिनो, धेरै मसिनो हुने भएको भएर मलाई चाहिँ अलिक ठिक्क ठिक्कको पिस चाहिएको भएर मैले चाहिँ मसिनो हुने गरी गरिनँ। एकचोटि माथिको जतिलाई खनाएँ अनि अर्को हालेँ। फेरि यसलाई दोहोऱ्याएर पिनिवरिकन पिनेर रेडी गरेर राखेँ। अनि त्यसै गरी एउटा प्यानमा मैले तोरीको तेल, प्योर तोरीको तेल तताउन बसाएँ। प्योर तोरीको तेल तताउन बसाएँ। अनि त्यस्तै गरी बाँकी रहेको सामग्री मिक्स गरिवरिकन तेल तात्दै गर्दाखेरि यता मसलाको लागि स्वादअनुसार नुन हालेँ। स्वादअनुसार नुन, स्वादअनुसार अब आफूलाई कतिको फ्लेभर मनपर्छ होइन, त्यही अनुसार बेसार हालेँ। यति दुईवटा चिज मात्र लाग्छ, अरू त्यस्तो बिघ्न केही पनि लाग्दैन। अनि मोस्ट इम्पोर्टेन्ट भनेको यसमा भेनिगर चाहिँ लाग्छ है। यो बेसार, नुन बेसार नर्मल्ली के हामी जे खान्छौँ नि त्यही नुन भयो। अनि भेनिगर चाहिँ मैले आफ्नो टेस्ट अनुसार त्यही भेनिगरकै बिर्कोको दुई बिर्को जति भेनिगर हालिदिएँ, धेरै चाहिँ चाहिँदैन भनेर। अनि रेडी गरेर राखेको प्यान तातिँदै, तेल तातिँदैछ, त्यसमा मैले ज्वानो पड्काएँ, ज्वानो थोरै अनि मेथी थोरै पड्काएँ। मेथी अगाडि पनि हालेको भएर मैले चाहिँ यसमा एक दुई दाना मात्र हालेँ, धेरै हालिनँ, एक दुई दाना मात्र हालेँ। अनि मजाले तेल तातिसकेपछि, एकदम मजाले तातिसकेपछि यो सामान यो बनाएर राखेको मिक्सचरमा चाहिँ मजाले तेल तातिएर मजाले आएपछि चट्ट बेसार त्यहाँ माथि हालिदिएको, बेसारमाथि झ्वाइँ बेसारको काँचोपन नरहोस् भनेर त्यही माथि मैले चाहिँ तेल हालिदिएँ। तेल हालिदिएँ। तेल हालिसकेपछि हेर्नुहोस् त यस्तो मजाले कति राम्रो भएको छ, बास्ना यति मिठो आएको थियो साथी हो, यत्तिकै खान पनि सुहाउने कि एकदम धेरै मिठो बास्ना आएको थियो है। अनि त्यसै गरी यसलाई मजाले मिक्स गर्ने त मसलाहरू चाहिँ सबैतिर लागोस् भनेर एकदम मजाले अलिकति समय चाहिँ लाग्छ। समय लागिसकेपछि मजाले यसलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि अनि यसलाई फेरि सेलाउन दिने। यत्तिकै मिक्स गर्ने बित्तिकै डब्बामा चाहिँ हाल्न मिल्दैन। यसलाई मजाले पहिला मिक्स गर्ने। मिक्स गरिसकेपछि एकदम सेलाइसकेपछि, सेलाएपछि अनि डब्बामा मजाले डब्बामा प्याक गरेर राख्दाखेरि जति समयको लागि खाँदा पनि हुन्छ। मजाले 4-5 घाम बाहिर अलि अमिलो पनि ल्याएर खान्छु भनेर भन्नको लागि घाममा 4-5 दिन घाममा मजाले राखेर अनि खाँदा पनि हुन्छ। होइन अब यत्तिकै फ्रिजमा राख्दै म यसलाई मसलाहरू या अन्य चिजको रूपमा खान्छु भनेर भन्दा नि हुन्छ। यति धेरै स्वादिलो हुन्छ, रोटीहरूसँग जेसँग पनि हुन्छ क्या। पराठा, पिज्जा, मोमो बनाउँदा मोमो किमामा हाल्न, पराठा बनाउँदा पराठामा युज गर्न, जेमा पनि यस्तो छिटो मिठो अनि यति स्वादिलो अचार भनौँ कि मसला भनौँ, जे भन्दा पनि हुन्छ। म चाहिँ यसलाई सबै थोकको रूपमा प्रयोग गर्छु। अचारको रूपमा पनि हामी खान्छौँ, अन्य चिजको रूपमा पनि। अब पराठाहरू कहिलेकाहीँ मोमो होममेड बनाउँदा सबै थोक म त कहिलेकाहीँ तरकारीहरूमा पनि हालिदिन्छु, त्यति धेरै टेस्ट मिठो छ क्या यसको। अनि हालिदिन्छु, कति धेरै मिठो हुन्छ। हजुरहरूलाई पनि मन परे यसै गरी बनाएर राख्न सक्नुहुन्छ। Thank you for the watching अनि लाइक सब्सक्राइब गरिदिन नबिर्सिनु होला। यस्तै नयाँ नयाँ चिजको भिडियो हेर्न रुचाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank.